चाहन्छु, मलाई उमेरले तपाईँहरूको सदस्य हुन दिएन। मेरो दुईटा सुपुत्र छन्, दुईटा सुपुत्र मात्रै एउटा सुपुत्र तपाईँहरूलाई सुम्पिएँ। यो जेसी सिमराको सदस्य तपाईँहरूले बनाउनुहोस्। किन भन्दा अब म चाहिँ उमेरले मिलेन होइन, मेरो छोरा दुईटा छ, दुईटा मध्येमा उनीहरू दुईजनालाई सोध्छु कुन चाहिँलाई इन्ट्रेस्ट छ, म पठाउँछु। यो मेरो प्रतिबद्धता हो। र यस्तो लोभ लाग्दो, यस्तो आश लाग्दो र भरोसायोग्य मैले जति पनि विशेष गरी सिमराका जेसी भाइ बहिनीहरूलाई देखेको छु, शैक्षिक क्षेत्रमा होस्, व्यापारिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, भविष्यमा सिमरा मात्रै होइन कि देशकै नेतृत्व गर्न सक्ने सदस्य भाइ बहिनीहरू देखेको छु। त्यस कारणले गर्दा मैले अघि नै पहिलो सत्रका अध्यक्ष हाम्रो लक्की भाइलाई मैले सोधेँ, तपाईँहरूको यो सिस्टम कतिजना सदस्य बनाउन पाइने हो, के हो, कसो हो भनेर मैले सोद्धा मिनिमम 31 जना बनाउन पर्छ, त्यो कम्पलसरी छ। अनि त्यसभन्दा माथि हामीले जति पनि बनाउन सक्छौँ भनेर भन्नुभएको छ। मलाई आशा छ आज द्वारिका भाइ 2025 को लागि प्रेसिडेन्ट यानि कि सभापति या अध्यक्ष हुनुभएको छ। म द्वारिका भाइलाई के अनुरोध, तपाईँहरूको सिंहो यो 25 को सिंहो नवनिर्वाचित टिमलाई के अनुरोध गर्न चाहन्छु भन्दा, अर्को वर्ष तपाईँले 26 को लागि छोड्दा अवश्य पनि अघि मेयर साहबले भने जस्तै यो सिंगो जितपुर सिमरा उपमहानगरपालिकाका 24 वडाबाट युवाहरू 18 वर्षदेखि 40 वर्षका युवाहरूलाई हामीले समेट्छौँ भन्ने दृढताका साथ तपाईँहरू अगाडि जानुहोस्। त्यसको लागि साथ दिन उपमहानगरपालिका तयार छ। म प्रतिनिधि सभा सदस्यको तर्फबाट म पनि तपाईँहरूको हरेक कदममा साथ दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
केन्द्रित भएको छ भने अलिकति दक्षिणतिर केन्द्रित हुनलाई पनि मैले आग्रह गर्न चाहन्छु। केही केही कार्यक्रमहरू अलिकति बिचको भागमा पनि गएको छ जितपुर सिमराको। मैले साली सरलाई पनि अलि अगाडि भनेको थिएँ, दक्षिणका भागहरूमा हाम्रो जितपुर सिमरा महानगरपालिकाको दक्षिणपट्टिका भेगहरूमा आज पनि एउटा बालबालिकाहरू विद्यालय तहमा उपस्थिति नहुने, चप्पल पनि नलाइकन आउने स्थितिसम्मका स्थितिहरू छ। त्यो क्षेत्रहरूमा, शैक्षिक सुधारका क्षेत्रहरूमा सहकार्य गरौँ भनेर मैले भनेको छु। र अहिलेको नवनिर्वाचित द्वारिका राज पौडेल सहितका कार्य समितिका साथीहरूलाई पनि मैले यहीँबाट त्यो कुरामा आह्वान गर्न चाहेँ। कुराहरूलाई पनि जोडेर अरू के कार्यक्रमहरू गर्न सकिन्छ त्यो विषयमा जितपुर सिमरा महानगरपालिका सिमरा जेसीसँग सहकार्य गर्नको लागि, सहयोग गर्नको लागि तपाईँहरूकोसँग तत्पर रहेको पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सहकार्यको लागि जितपुर सिमरा महानगरपालिका तपाईँहरूसँगको सहकार्यको लागि तयार छ। युवा साथीहरू यसमा संलग्न हुनुहुन्छ, त्यो पनि बौद्धिक जमातका साथीहरूको यसमा संलग्नता छ र यो सामाजिक सुधार लगायतका क्षेत्रहरू, शिक्षाका सुधारका क्षेत्रहरू, सामाजिक सेवाका क्षेत्रहरू, नेतृत्व विकासका क्षेत्रहरू, सिप विकासका क्षेत्रहरूमा हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ।